कलिकालमा आएर पतिव्रता धर्म भनेको के हो त? पतिव्रता या पत्नीव्रता धर्म भनेको के हो त भन्दा कलिकालमा आएर अब दिनै पछि पहिले पहिलेको जस्तो पतिको चरण धोएर पानी खाने चलन पनि छैन। राधे राधे। आजकल पतिले पनि बराबर काम गर्नुहुन्छ, पत्नीले पनि बराबर काम गर्नुहुन्छ। पति ड्युटी जानुभएको छ भने पत्नीले घर सम्हाल्नुहुन्छ, पत्नी ड्युटी जानुभएको छ भने पतिले घर सम्हाल्नुहुन्छ, बराबरी छ। पतिव्रता धर्म कसरी पालन हुन्छ त भनेर भन्दा अचानक मानौ कि पतिको निधन भयो, पतिले अझै म के गर्छु भनेर इच्छा राखेको थियो होला, पतिले पुरा गर्न सक्नु भएन। मेरो धर्म हो, मेरो कर्तव्य हो, एक दुईजना छोराछोरी छन्, छोराछोरीको हेरचाह गर्दा गर्दै पतिले राखेको इच्छालाई म कमसेकम पुरा गरिदिन्छु भनेर तपाईँले दृढ निश्चय गर्नुभयो। र ती कतिपय पतिका इच्छालाई यस्तो बनाउँछु भन्ने इच्छा थियो होला, फलाना ठाउँमा गएर माताको दर्शन गर्छु भन्ने इच्छा थियो होला, पाथिभराका दर्शन गर्छु भन्ने इच्छा थियो होला। त्यस्तो थाहा पाइयो भने पतिको नाममा पत्नीले गर्नुहुन्छ भने पनि पतिलाई त्यो फल प्राप्त हुन्छ। त पतिका नपुगेका इच्छालाई पतिको निधन पछाडि पनि पत्नीले पुरा गरिदिनुहुन्छ अथवा पत्नीको निधन भयो भने पत्नीका इच्छालाई पतिले पुरा गरिदिनुहुन्छ भने पतिव्रता धर्म कलिकालमा पनि सिद्ध हुन्छ। एकचोटि भन्नुहोस् राधे राधे। कतिपय शास्त्रमा कथा आउँछ भन्छौँ हामी, तर शास्त्रमा ती कुराहरू चर्चा छैनन् कि पतिको निधनमा पत्नीले सती हुनुपर्ने, अग्निमा जल्नुपर्ने, डढ्नुपर्ने, मर्नुपर्ने आदि यो एउटा कुप्रथा मात्र, यसलाई प्रथा भनेको छ, शास्त्रीय मान्यता होइन, यो शास्त्रका कुरा होइनन्। यद्यपि अरुन्धती आदि गरेका जो सती सावित्री देवीहरूले आफ्नो तपोबलद्वारा अग्निको जुन चाहिँ दाहकत्वलाई, अग्निको जो तातोपनलाई पनि शीतलता प्रदान गर्ने शक्ति भएका यी माताहरू कतिपय ठाउँमा पतिको निधन पश्चात पतिसँगै स्वर्ग गएका जो प्रसङ्गहरू पनि कता कता छन्। तर त्यो केवल आफूले गरेको व्रतको प्रभाव, आफूले गरेको तपस्याको फलस्वरूप हो। किन भन्दा मनको त्यो अवस्था भइसके पछाडि संसारमा स्वेच्छाले आफूले म रहन्न भन्ने भावनालाई विचार गर्दाखेरि, तर कलिकालमा आएर सत्य त्रेतासम्म यो कर्म गर्नुलाई राम्रो मानिन्थ्यो, धर्म मानिन्थ्यो भने द्वापर युग र कलियुगमा भनेको यी कुरालाई राम्रो मानिँदैन। त्यस कारणले गर्दा शास्त्रमा यस्ता कुराहरूलाई प्रश्रय दिएको छैन। बोलिए जगजननी दुर्गा माता की। यी सुन्दर प्रसङ्गलाई वेदव्यासीले महाराज जनमेजयलाई श्रवण गराउँदै हुनुहुन्छ। अब अघिल्लो प्रसङ्गमा गएर हामी भगवती जगजननी हुने आमाका परमा शक्तिका भगवती आमाले कसरी महिषासुर जस्ता राक्षसलाई दमन गर्नुभयो, वध गर्नुभयो, भगवती आमाले चण्डमुण्ड, शुम्भ निशुम्भ आदि गरेका राक्षसलाई कसरी वध गर्नुभयो, यो सुन्दर कथाको प्रसङ्ग रहेको छ देवी भागवतमा। हजुरहरूले कहिलेकाहीँ घरमा चण्डी पाठ लाउनुहुन्छ, मङ्गल चण्डीका आदिको पाठ गराउनुहुन्छ, सप्तशतीको पाठ गराउनुहुन्छ। यो चाहिँ मार्कण्डेय महापुराणबाट ल्याएको जो पाठ, यही पाठलाई 13 अध्यायको पाठलाई देवी भागवतमा पनि हामी श्रवण गर्न पाउँछौँ, पाठ गर्न पाउँछौँ। त यो सुन्दर 13 अध्यायको जुन कथा प्रसङ्ग रहेको छ, घरमा हजुरले चण्डी किन पढाएको रहेछ, यसभित्रको के रहस्य रहेछ, यो कथाबाट हजुरहरूलाई थाहा हुन्छ।